पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समितिका सदस्य कमरेड युवराज ज्ञवाली, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कमरेड अमृत कुमार बोहरा, त्यसैगरी नेकपाका स्थायी समितिका सदस्य कमरेड मणि थापा लगायत सम्पूर्ण आदरणीय कमरेडहरू, आदरणीय प्रिय मित्रहरू एवं उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूमा म यो पुस्तकको सम्पादक द्वयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत सहित न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीसँग समय असाध्यै कम छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष यो कार्यक्रमपछि लगत्तै महत्त्वपूर्ण बैठकमा सहभागी हुनुपर्नेछ। यसर्थ हामीले कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउन अनुमति चाहन्छु। हामीले यो पार्टीको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रियापछि बनेको नेकपाले आफ्नो राजनीतिक कार्यदिशाको रूपमा समाजवाद उन्मुख जनताको जनवादलाई औपचारिक कार्यदिशाको रूपमा ग्रहण गरेको छ। हाम्रो पार्टीको राजनीतिक प्रतिवेदनले पनि त्यस दिशामा यथेष्ट दिशानिर्देश गरेको छ। यद्यपि यस अवधिमा हाम्रा बीचमा पार्टी कार्यदिशाका बारेमा जति छलफल, बहस, अध्ययन र अन्तर्क्रिया हुनुपर्थ्यो त्यति हुन सकिरहेको छैन। यही कुरालाई मध्यनजर गरेर कमरेड गोपी रमन उपाध्याय र म दुईजना मिलेर यो पुस्तकको सम्पादन गरेका छौँ। यहाँ मूलतः यो पुस्तक हामीले इतिहासका त्यस्ता ऐतिहासिक खण्डहरूलाई समावेश गरेका छौँ जसले दुईवटा party Nepal communist party UML, Nepal communist party माओवादी केन्द्रबीच एकताका आधारहरू प्रस्तुत गर्यौँ र पार्टीको पछिल्लो कार्यदिशा समाजवाद उन्मुख जनताको जनवादलाई संश्लेषण गर्न योगदान गर्यौँ। त्यस्ता दस्तावेजहरू र त्यसका मूल अंशहरूलाई समावेश गरेर पार्टी सम्बद्ध सम्पूर्ण नेता कार्यकर्तालाई पार्टीको कार्यदिशाको बारेमा बुझाइमा एकरूपता कायम हुन सहयोग पुगोस् भन्ने हेतुले हामीले यो पुस्तक प्रकाशनमा ल्याएका छौँ। म यति कुरा यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यो पुस्तकका सम्पादक एवं मार्क्सवादी चिन्तक कमरेड गोपी रमन उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रद्धेय अध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथि हाम्रो पार्टीका स्थायी समितिका सदस्य कमरेड युवराज ज्ञवालीलाई अतिथि एवं यो पुस्तकको टिप्पणीकारको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय अनुशासन आयोगका आदरणीय अध्यक्ष कमरेड अमृत कुमार बोहराज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य कमरेड मणि थापालाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपाका केन्द्रीय सदस्य एवं केन्द्रीय कार्यालयका सचिव कमरेड श्रीराम ढकाललाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमरेड ईश्वरी रिजाललाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपाका केन्द्रीय सदस्यहरू comrade Hariraj Adhikari, comrade Himal Sharma, comrade Vijay Gurung, comrade Kashinath Adhikari, comrade Thakur Daire, comrade Khagraj Bhatt, comrade Tekbahadur Kalampaki, comrade Krishna KC, comrade Jotbahadur Mahara, मैले उहाँहरूलाई देखिरहेको छु, कृपया उहाँहरू पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टी सम्बद्ध विभिन्न मोर्चा जबसका नेता कमरेडहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै म सम्पूर्ण उपस्थित आदरणीय एवं प्रिय कमरेडहरू एवं साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि म उपस्थित आदरणीय अतिथिगण एवं सम्पूर्ण सहभागी कमरेडहरूलाई महान शहीदहरूप्रति एक मिनेट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। यसपछि म कार्यक्रमलाई विलम्ब नगरी अगाडि बढाउन चाहन्छु। यो पुस्तकका प्रकाशक इन्डिको इन्क प्रकाशन प्रणालीका अध्यक्ष विष्णु कुमार पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यति कुरा म यहाँहरूसँग निवेदन गर्दै यो पुस्तकका बारेमा संक्षिप्त विषय प्रवेशसहित यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि एवं सहभागीहरूलाई स्वागत व्यक्त गरिदिनु हुन म यस पुस्तकका सम्पादक कमरेड गोपीरमण उपाध्यायलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनहरीज्यू। कमरेड अध्यक्ष एवं मञ्चासीन नेता कमरेड र सम्पूर्ण उपस्थित कमरेडहरू, जनताको जनवादका आधारहरु, जनताको जनवाद हाम्रो पार्टीको कार्यक्रम हो। यो कार्यक्रम बन्नको लागि कुन कुन चिजले महत्त्वपूर्ण भूमिका निर्वाह गरे भन्ने कुरालाई यस पुस्तकमा हामीले चाहिँ समावेश गरेर प्रकाशित गरेका छौँ। र जसरी दुईवटा पार्टीहरू एकीकरण भएर एउटा सङ्गठन निर्माण भयो नेकपा, त्यस्तै वैचारिक अन्तर्घुलन पनि आवश्यक थियो। पूर्व नेकपा एमालेका दस्तावेजहरू अर्को पक्षका माने पूर्व माओवादी केन्द्रका साथीहरूले राम्रोसित बुझ्ने र ती दस्तावेजहरू यताको साथीहरूले पनि बुझ्नु पर्यो। जब वैचारिक अन्तर्घुलन हुन्छ तब मात्रै पार्टीको एकता अझै सुदृढ हुन सक्छ भन्ने हामीलाई लागेको हो। र यसमा बारम्बार हामीलाई कुन कुराले अभिप्रेरित गर्यो भने कमरेड अध्यक्षज्यूको बारम्बार मैले यो पार्टी एकीकरण भइसकेपछि ठाउँ ठाउँमा मैले भाषण उहाँका सुने, जसमध्ये उहाँले भन्नुभएको थियो कि हेटौँडा अधिवेशन अथवा नेकपा माओवादी केन्द्रको सातौँ अधिवेशन र नेकपा एमालेको नवौँ महाधिवेशनको जुन निष्कर्ष आयो त्यो निष्कर्षले हामी दुईवटा पार्टीलाई एक ठाउँमा ल्याउने काम गर्यो भनेर बारम्बार उहाँले भनेको हुँदा हामीलाई पनि त्यो एउटा यस्तो चासो रह्यो कि यी दस्तावेजहरूलाई एकै ठाउँमा राखेर हेर्ने हो भने कस्तो देखिएला भन्ने एउटा परिकल्पना गरेपछि त्यसलाई साकार गर्नको निमित्त हामीले प्रयत्न गऱ्यौँ। अब मैले त्यो विषयमा सोचिरहेको थिएँ र यसमा थप एउटा कुरो के राखियो भन्दा पार्टीको 70 वर्षको विगत संक्षिप्त इतिहास, त्यो वर्ष घटनाको रूपमा, जस्तै 5 सालमा पार्टीको लागि के महत्त्वपूर्ण रह्यो, 6 साल के कारणले महत्त्वपूर्ण रह्यो, 7 साल के कारणले महत्त्वपूर्ण रह्यो भन्दै भन्दै गएर 71 साल के कुराले महत्त्वपूर्ण रह्यो, 72 साल के कुराले महत्त्वपूर्ण रह्यो भन्ने कुराहरूको पनि श्रृङ्खला एकै ठाउँमा मिलाउँदाखेरिमा 70 वर्षको संक्षिप्त इतिहास पनि यसमा हामीले ल्याएका छौँ। र आगामी 2081 सालमा जब पार्टीको 75 वर्ष पुग्छ हिरक जयन्ती, त्यति बेला पार्टीले इतिहास लेख्नु पर्ला। त्यो इतिहास लेख्ने एउटा गोरेटो पनि यसले एउटा काम गरोस् भन्ने अपेक्षा रहेको छ। र त्यही वर्ष पुष्पलालको शतवार्षिकी, जन्म शतवार्षिकी पनि पर्नेछ। ती कामहरूको लागि पनि यसले एउटा सन्दर्भ सामग्रीको बाटो देखाओस् भन्ने पनि अपेक्षा राखिएको छ। यसरी यस पुस्तकमा दुवै तहका दस्तावेजहरू एकै ठाउँमा भएको हुनाले परस्परको अध्ययनपछि यसले एउटा वैचारिक अन्तर्घुलन र आगामी चिजहरू, आगामी दिनको कार्यक्रमहरू कसरी अगाडि बढ्छ भन्ने कुरालाई पनि यसले प्रश्न पार्न खोजेको छ। यसको अब विशेष विवेचना त हुँदै जाला र यो एउटा अध्ययन सामग्री मात्रै हो र सबै साथीहरूले यदि राम्रोसँग यसको मनन गर्नुभयो, अध्ययन गर्नुभयो भने र हाम्रा जुन हामीलाई वैचारिक रूपले अवलम्बन गर्ने, बाटो देखाउने जुन मुख्य कारक तत्त्व भनेको यही दस्तावेज हुन्, यही नेकपाका दस्तावेजहरू नै हुन् जसले हामीलाई बारम्बार अघिल्तिर हिँड्ने बाटो देखाउँछ। र त्यो हामीले बहस गर्दा, छलफल गर्दा अथवा कुनै चिज गर्दा, अध्ययन गर्दा ती चिजहरूलाई आधार बनाएर अध्ययन गऱ्यौँ भने मात्रै हाम्रो चाहिँ अध्ययन परिपक्व बलियो हुन सक्छ भन्ने कुरा हामीलाई लागेको छ र यो पुस्तक हामीले सम्पादन गरेका हौँ। र यस सम्पादनमा साह्रै कुशल हात, कुशल साथी मनोहरीजी भेटिनुभयो बाटोमा हिँड्दा हिँड्दै र उहाँको अतुलनीय यसमा सहयोग छ। यस्तै हामीलाई यो किताब प्रकाशन गर्नुको निमित्त विष्णुकुमार पौडेल जो अत्यन्त हामीले कुरो राख्न साथ ल यो म छाप्छु भनेर जो कसिनुभयो उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र आज यो प्रोग्राममा जसरी तपाईँहरू उपस्थित हुनुभयो सबै साथीहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै र अध्यक्षज्यूप्रति कृतज्ञता अभिवादन गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी पुस्तकको लोकार्पणको सङ्घारमा छौँ। यस जनताको जनवादका आधारहरु पुस्तकको लोकार्पण गरिदिनु हुन आदरणीय अध्यक्ष कमरेड प्रचण्ड लगायत मञ्चमा आसीन अतिथि कमरेडलाई म हार्दिक अनुरोध गर्दछु। पुस्तकको लोकार्पण भइसकेको छ। म आदरणीय अतिथि कमरेडलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो लामो कार्यक्रम छैन। हाम्रो पार्टीका स्थायी समितिका सदस्य कमरेड युवराज गेवाली यहाँ उपस्थित हुनुहुन्छ। हामीले हिजो मात्रै उहाँलाई यो पुस्तक उपलब्ध गराएका छौँ। अध्ययन गर्न कति भ्याउनुभयो सरसर्ती हेर्नुभएकै होला। यस पुस्तकको समीक्षात्मक टिप्पणी राखिदिनु हुन आदरणीय नेता स्थायी समितिका सदस्य कमरेड युवराज गेवालीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि पार्टी केन्द्रीय कमिटिका अध्यक्ष कमरेड, मञ्चमा आसीन स्थायी कमिटी केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, उपस्थित सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, कमरेड पृथ्वीरमण उपाध्याय र मनोहरी तिमिल्सिना दुईजनाले जनताको जनवादका आधारहरू भन्ने शीर्षक अन्तर्गत नेपालको कम्युनिस्ट आन्दोलनमा जनताको जनवादको सन्दर्भमा भएका व्याख्या विश्लेषणहरू, पार्टी स्थापना कालदेखि अहिलेसम्म यसका अभ्यासहरू, विश्लेषणहरू, विभिन्न वामपन्थी समूहबाट भएका विश्लेषणहरू, एकीकृत पार्टी रहेकै अवस्थामा विगतमा जनवादको सन्दर्भमा गरेका विश्लेषणहरूको एउटा सङ्गालो, दस्तावेजहरूको सङ्गालोको रूपमा यो किताब प्रकाशन गर्नुभएको छ। मैले समग्रमा सरसर्ती मात्रै यसलाई अध्ययन गरेको छु र वास्तवमा यो अत्यन्त उपयोगी छ, सबैको लागि यो उपयोगी छ, किनकि सबैले सबै सामग्रीहरू प्राप्त गर्न नसक्ने स्थिति पनि आउन सक्छ। यसमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो पर्चा 2006 साल वैशाख 12 गते प्रकाशित भएको पहिलो पर्चादेखि र दुईटा पार्टीको एकीकरणको सम्म आउँदा भएका आएका विचारहरूको सन्दर्भ यहाँ विषयहरू उल्लेख गरिएको छ। त्यसो हुनाले म सम्पादक द्वयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरू दुवैजना सिद्धहस्त लेखक अध्येता पनि हुनुहुन्छ। हामीहरू सबैले हामीले बुझेका छौँ, चिनेका छौँ। म धेरै लामो नगएर यसको बारेमा अलिकति किताबको बारेमा र खास गरी जनवादकै बारेमा, जनताको जनवादकै बारेमा थोरै कुराहरू केही राख्न चाहन्छु। समयको अभाव छ अध्यक्षलाई, त्यसै भएर थोरै। नेपालको कम्युनिस्ट आन्दोलनमा सुरुमै नागरिक स्वतन्त्रताको विषयलाई उठाएर कम्युनिस्ट आन्दोलनको सुरु भएको छ। पहिलो पर्चामै नागरिक स्वतन्त्रताको कुरा उठेको छ। त्यसमा जानिया निरङ्कुश राणा शासनको विरुद्ध लेख्ने, बोल्ने, छाप्ने, सभा सम्मेलनहरू गर्ने स्वतन्त्रताको विषयमा जोड दिएको छ। र त्यसपछि लगातार 8 सालको प्रथम राष्ट्रिय सम्मेलन कम्युनिस्ट पार्टीको त्यो सम्मेलनले पनि जनताले चुनेका प्रतिनिधिहरूले देशको शासन व्यवस्था सञ्चालन गर्ने र तिनै प्रतिनिधिहरूले संविधान निर्माण गर्ने, ऐन कानुनहरू बनाउने भनेर 8 सालमा पनि 8 सालको सम्मेलन, पहिलो राष्ट्रिय सम्मेलन कम्युनिस्ट पार्टीको, त्यसमा पनि त्यो कुरा उल्लेख गरिएको छ। र स्वयं कम्युनिस्ट पार्टी राणा शासनको विरुद्ध सङ्घर्ष गर्दाखेरि प्रजातन्त्रको पक्षमा र निरङ्कुशताको विरुद्धमा कम्युनिस्ट पार्टी सानै भए पनि त्यो आन्दोलनमा निरन्तर रूपमा संलग्न रहँदै आएको छ, सक्रिय रहँदै आएको छ। र विकसित हुँदै जाँदाखेरि 15 सालमा अब संविधान सभाको चुनाव नहुने भएपछि संसदीय निर्वाचनमा कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा भाग लिएर 4 सिट मात्रै भए पनि जितेको र एउटा उल्लेखनीय मत प्राप्त गरेको, कमसेकम पनि त्यो अवस्थामा चाहिँ बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्दा देशव्यापी रूपमा कम्युनिस्ट पार्टीको प्रचार प्रसार भएको, जनताको बिचमा कम्युनिस्ट पार्टीको बारेमा जानकारी गराउन सकिएको एउटा अवस्था देखियो। अर्थात् यो लोकतान्त्रिक प्रणालीलाई अपनाउँदाखेरि कम्युनिस्ट पार्टीका विचारहरूलाई जनताको बिचमा व्यापक रूपमा प्रचार प्रसार गर्न सक्ने र जनतालाई सचेत बनाउन सक्ने, सङ्गठित गर्न सक्ने, गोलबन्द गर्न सक्ने र समाजको आमूल परिवर्तनको लागि एउटा नयाँ वातावरण सिर्जना गर्ने एउटा अनुकूल अवस्था सिर्जना हुन्छ भन्ने कुरा चाहिँ समग्र घटनाक्रमबाट देखिन्छ। र स्वयं लेनिनले पनि यो राजनीतिक स्वतन्त्रताको बारेमा व्याख्या गर्दाखेरि यो राजनीतिक स्वतन्त्रताले धेरै ठुलो काम गरिब जनताको लागि नगरे पनि गरिब जनताहरूलाई मुक्ति प्राप्त गर्नुको लागि चेतना निर्माण गर्ने सवालमा चाहिँ राजनीतिक स्वतन्त्रताले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीले राजनीतिक स्वतन्त्रतामाथि प्रति जोड दिनुपर्छ र यो पुँजीवादीहरूको नारा नभएर यो स्वयं जनताको नाराको रूपमा, कम्युनिस्ट पार्टीको नाराको रूपमा अगाडि बढाउनुपर्छ र तब मात्रै व्यापक जनतालाई चाहिँ कम्युनिस्ट आन्दोलनको बारेमा, जनताको मुक्तिको बारेमा, समाजवादको बारेमा, यी तमाम कुराहरूको बारेमा सचेत बनाउन सकिन्छ, सङ्गठित गराउन सकिन्छ, गोलबन्द गर्न सकिन्छ र यसले एउटा शक्ति निर्माण गर्न सक्छ क्रान्तिको लागि, परिवर्तनको लागि भनेर लेनिनले यस बारेमा व्याख्या गरेका छन्। त्यसै अनुसार नै नेपालको कम्युनिस्ट आन्दोलनमा यो विषय छलफल बहस हुँदै आएको एउटा विषय हो। र अब यहाँ जनताको जनवादको बारेमा विभिन्न समयमा विभिन्न देशमा अनेक किसिमका अभ्यासहरू भएका छन् र हामीले विश्लेषण गर्दा जनताको जनवाद भनेको के हो भन्दाखेरि यो कहिलेकाहीँ के बुझिन्छ भने जनवाद भनेको चाहिँ एउटा छुट्टै मोड अफ प्रोडक्सन हो कि आर्थिक प्रणाली हो कि भन्ने पनि भ्रम पर्छ। वास्तवमा जनताको जनवाद भनेको एउटा जनतालाई सार्वभौम बनाउने एउटा राजनीतिक प्रणाली हो। यसरी जनवादलाई बुझ्दाखेरि हामीले पहिलो कुरा के बुझ्नु जरुरी छ भने जनवाद भनेको चाहिँ एउटा राजनीतिक प्रणालीको नाम हो, यो कुनै मोड अफ प्रोडक्सन होइन, आर्थिक ढाँचा होइन। आर्थिक ढाँचा या सामन्ती ढाँचा हुन्छ या पुँजीवादी ढाँचा हुन्छ या समाजवादी ढाँचा हुन्छ। तर यो जनताको जनवाद एउटा अर्धसामन्ती अर्ध औपनिवेशिक पछाडि परेका देशहरूमा क्रान्ति सम्पन्न गर्नुको लागि चाहिँ समाजवादमा पुग्नको लागि एउटा बिचको एउटा सङ्क्रमणकालीन चरणको रूपमा विकसित भएको नयाँ विचार हो। यो लेनिनले नै व्याख्या गरेको कुरा हो। पछि आएर चाहिँ चीन, भियतनाम लगायतका देशहरूमा त्यो किसिमले अगाडि बढेको छ। र जनताको जनवादलाई कतिपय देशमा यसलाई लोक जनवाद, राष्ट्रिय जनवाद, जनताको जनवाद, नयाँ नौलो जनवाद, नेपालको सन्दर्भमा चाहिँ पूर्व नेकपा एमाले जनताको बहुदलीय जनवाद, पूर्व नेकपा माओवादीले 21औँ शताब्दीको जनवाद, विभिन्न नाउँमा नामाकरण गरिएको भए तापनि यसको सार जसले जुन रूपमा व्याख्या गरे पनि समाजवादमा पछाडि परेका मुलुकहरूमा समाजवादमा जानको लागि बिचको एउटा सङ्क्रमणकालीन चरणको आवश्यकता पर्छ र त्यो चरण भनेको जनताको जनवादी चरण हो। र त्यो चाहिँ एउटा पुँजीवादी व्यवस्था नभएर समाजवादको तयारीको लागि चाहिँ एउटा चरणको रूपमा त्यसलाई चाहिँ अगाडि सारिएको छ भन्ने ढङ्गले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यो किताबहरूमा, यो दस्तावेजमा सुरुदेखि अन्तिमसम्म यसको व्यापक रूपमा विश्लेषण गरिएको छ र यसको रूप पक्षमा फरक फरक विश्लेषण हुनसक्छ। तर पनि जनताको बहुदलीय जनवाद भने पनि, 21औँ शताब्दीको जनवाद भने पनि, लोक जनवाद, राष्ट्रिय जनवाद, विभिन्न ढङ्गले जनवादलाई नामाकरण गरिएको त भए तापनि सार त त्यो चाहिँ सामन्तवाद साम्राज्यवाद विरोधी र समाजवादको तयारीको सन्दर्भमा समाजवादको आधार निर्माण गर्ने, जग निर्माण गर्ने, समाजवाद उन्मुख एउटा बिचको सङ्क्रमणकालीन चरण हो। यो पुँजीवादी चरण पनि होइन, यो समाजवादी चरण पनि होइन, तर यो बिचको सङ्क्रमणकालीन चरण हो। यसरी चाहिँ यसलाई जनवादको जनवादलाई बुझ्नुपर्ने हुन्छ। र दुईटा पार्टी एकीकरण भइसकेपछि अलि यसलाई परिमार्जित गरेर, अलिकति यसलाई विकसित गरेर जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवादलाई मिलाएर मिसाएर एकीकरणको सन्दर्भमा, बदलिएको परिस्थितिको सन्दर्भमा क्रान्ति सम्पन्न भइसकेको, आधारभूत रूपमा नेपालमा जनवादी क्रान्ति सम्पन्न भइसकेको सन्दर्भमा यसलाई अहिलेको अवस्थामा चाहिँ के नामाकरण गर्ने भन्दाखेरि चाहिँ यसलाई जनताको जनवादको रूपमा चाहिँ नामाकरण गरेर अगाडि बढ्ने र बाँकी अरू थप कुराहरू केही गर्न आवश्यक छ भने महाधिवेशनबाट गर्ने भनेर पार्टी एकीकरणको बारे सन्दर्भमा एउटा सहमति भएको छ। त्यसो भएको हुनाले चाहिँ जनताको जनवादलाई चाहिँ समाजवादको आधार तयार गर्ने एउटा सङ्क्रमणकालीन अवस्थाको रूपमा बुझ्नु जरुरी छ र समाजवादसँग यो भिन्न नभएर एउटा जोडिएको अन्तर्सम्बन्धित विषय हो। र जनवाद, जनताको जनवाद समाजवादको आवश्यक परिणाम हो भने समाजवाद जनताको जनवादको अनिवार्य परिणाम हो, आवश्यक आधार हो। जनवाद एउटा आधार हो, समाजवाद त्यसको परिणाम हो। यसरी समाजवाद र जनवाद अन्तर्सम्बन्धित छन् र नेपालको सन्दर्भमा जनवादी व्यवस्था भएन, जनताको जनवाद कार्यान्वयन गर्न सकिएन भने समाजवाद आउँदैन। त्यसो भएर अहिले हामीले जनताको जनवाद लागू गर्ने भनेको समाजवादलाई, पुँजीवादलाई सुदृढ गर्ने भने होइन। कहिलेकाहीँ कस्तो किसिमको भ्रम देखिन सक्छ, आउन सक्छ भने जनताको जनवाद कार्यान्वयन गर्ने भनेको पुँजीवादलाई सुदृढ गर्ने हो, पुँजीवादलाई सुदृढ गरेपछि समाजवाद आउँछ भन्ने किसिमको पनि दृष्टिकोण रहन सक्छ। यो गलत दृष्टिकोण हो। पुँजीवादलाई सुदृढ गर्ने होइन कि समाजवादको थालनी गर्ने हो, सुरुवात गर्ने हो, समाजवादको आधार तयार गर्ने हो। समग्र क्षेत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिकदेखि लिएर समग्र क्षेत्रमा समाजवादको सुरुवात गर्ने हो। यद्यपि त्यो जनवादी चरण भनेको एक खालको पुँजीवादी अवस्था नै हो। जस्तै अहिले नेपालमा चाहिँ क्रान्ति, जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भए तापनि, सामन्तवादको अन्त्य भए तापनि, राणा राज्य राजतन्त्रको अन्त्य भए तापनि अहिले पनि यो पुँजीवादी व्यवस्थामै हामी छौँ अहिले। र अहिलेको पुँजीवाद भनेको मूलत हामीले बुझ्न जरुरी छ, दलाल र नोकरशाही पुँजीवादलाई नियन्त्रण गरेको पुँजीवाद हो। अहिले राष्ट्रिय पुँजीवाद हाम्रो देशमा छैन। दलाल र नोकरशाही पुँजीवादद्वारा नियन्त्रित पुँजीवाद हाम्रो देशमा छ। र अबको हाम्रो काम अहिलेको जनवादी कार्यक्रम हामीले लागू गर्दाखेरि, जनवादी कार्यक्रम हामीले लागू गर्दा समाजमा जाँदाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जनताको जनवादलाई चाहिँ के भन्दाखेरि समाजवादको तयारीको रूपमा चाहिँ लागू गर्ने र जनताको जनवादी कार्यक्रम लागू गर्दा दलाल र नोकरशाही पुँजीवादलाई उन्मूलन गर्ने। समय हेर्नुहोला, जनताको जनवादलाई लागू गर्दाखेरि नोकरशाही पुँजीवादलाई उन्मूलन गर्ने र समाजवादको सुरुवात गर्ने। त्यसो भएर समाजवाद भोलि सुरु गर्ने हो भन्ने ढङ्गले होइन कि समाजवादको घोषणा अहिले हामी गर्न सक्दैनौँ, अहिले त्यो अवस्था छैन, तर समाजवाद ल्याउनको लागि सुरुवात आजैबाट गर्ने हो भन्ने कुरा यदि बुझ्न सकिएन भनेदेखि हामी पुँजीवादलाई सुदृढ गर्ने भन्ने दिशातर्फ जान्छौँ र घुमिफिरी समाजवादतिर होइन पुँजीवादमै गोलचक्कर काट्ने एउटा स्थिति रहन्छ। त्यसो भएर आजैबाटै हामी समाजवादको सुरुवात गर्ने भन्ने ढङ्गले बुझ्नुपर्छ। र मैले यसलाई कसरी बुझ्ने गरेको छु भनेदेखि एउटा ठुलो विशाल भवन निर्माण गर्नको लागि जग तयार गर्नुपर्छ, बलियो जग निर्माण गर्नुपर्छ। त्यस्तै भोलि समाजवादको एउटा विशाल भवन निर्माण गर्नको लागि चाहिँ जनताको जनवाद रूपी जग अहिले बनाउनुपर्छ र त्यो जग बलियो भयो भने त्यो ठुलो भवन पनि टिकाउ हुन्छ, दीर्घकालीन रूपमा जान सक्छ। जग बलियो हुन सकेन यदि बनाउन सकिएन भनेदेखि त्यो घर भवन कमजोर हुन सक्छ। त्यसो भएको हुनाले संसारको कम्युनिस्ट आन्दोलनको इतिहासबाट पनि हतारमा समाजवाद ल्याउन खोज्दाखेरि समाजवादमा ठुलो सङ्कट आइपरेको अवस्था हामीले दुनियाँमा देखाएका छौँ। त्यसो भएको हुनाले नेपालमा त्यस्तो नहोस् भन्नुको लागि जनवादी चरणमा समाजवादको आधार तयार गर्ने, त्यो किसिमले सबै क्षेत्रमा सुरुवात गर्ने र त्यो सुरुवात आजैदेखि गर्ने भन्ने ढङ्गले बुझ्नुपर्छ र अहिलेदेखि गर्ने कामहरू समाजवादको दिशातर्फ लक्षित हुनुपर्छ। त्यो गर्न सकिएन भने बिग्रन्छ। र अहिलेको मुख्य अन्तर्विरोध पनि मैले अघि भने दलाल तथा नोकरशाही पुँजीवादले चाहिँ अहिलेको आर्थिक ढाँचामा नियन्त्रण कायम गरेको हुनाले अहिले व्यवस्थापिका कार्यपालिकादेखि लिएर पार्टी, सम्पूर्ण नेपाली जनता, सबै संस्था मिलेर दलाल र नोकरशाही पुँजीवादबाट देशलाई कसरी मुक्त गर्ने भन्ने कुरामा सम्पूर्ण ध्यान केन्द्रित हुनुपर्छ र हामीले बनाउने नियम कानुन, सरकारले गर्ने निर्णय, गतिविधि, सम्पूर्ण क्रियाकलापहरू, जनताको तर्फबाट गरिने काम क्रियाकलापहरू, यी सम्पूर्ण चिजहरू दलाल र नोकरशाही पुँजीवादलाई उन्मूलन गर्ने र राष्ट्रिय पुँजीवादको विकास गर्दै समाजवादका आधारहरू तयार गर्ने दिशातर्फ चाहिँ हामी केन्द्रित गर्नुपर्छ। त्यसो गर्न सकिएन भने हामी समाजवादमा जान सक्दैनौँ। यो पक्षलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। अब अन्तिममा म के भन्न चाहन्छु भने सत्तामा कम्युनिस्ट पार्टी छ, व्यवस्थापिका र कार्यपालिकामा कम्युनिस्ट पार्टीको नियन्त्रण छ, कम्युनिस्ट पार्टी प्रभावशाली अवस्थामा छ, सत्ताको नेतृत्व कम्युनिस्ट पार्टीले गरेको अवस्था छ, जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भएको अवस्था छ। तर इकोनोमिक बेस भनेको दलाल र नोकरशाही पुँजीवाद छ। यो विचित्रको अवस्था हाम्रो देशमा समाज विकासको क्रममा यो अवस्थामा हामी आइपुगेका छौँ र अब हामीले दलाल र नोकरशाही पुँजीवादलाई कसरी समाप्त गर्छौँ, यो एउटा गम्भीर नयाँ प्रश्न, एउटा जटिल प्रश्न छ। हिजो राजतन्त्रको अन्त्य गर्दाखेरि एक खालको छुट्टै समस्या र जटिलताहरू, चुनौतीहरू थिए, तर आज दलाल नोकरशाही पुँजीवादको विरुद्ध लड्दाखेरि बेग्लै खालका चुनौतीहरू र समस्या र जटिलताहरू छन्। र अब सत्तामा रहेको कम्युनिस्ट पार्टीले आर्थिक आधारमा पकड जमाएको दलाल नोकरशाही पुँजीवादलाई बदल्न सक्छ कि सक्दैन, र यदि सकेन भने आर्थिक आधारमा रहेको दलाल र नोकरशाही पुँजीवादले कम्युनिस्ट पार्टीलाई आफू अनुकूल बदल्न पनि सक्छ। त्यसै भएको हुनाले अहिले कम्युनिस्ट पार्टीले र जनता मिलेर दलाल र नोकरशाही पुँजीवादलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने र समाजवादतिर लग्ने कि दलाल र नोकरशाही पुँजीवादले आफ्नो आर्थिक आधारको आधारमा, पुँजीको आधारमा, मुख्य रूपमा पुँजीको आधारमा कम्युनिस्ट पार्टीलाई आफू अनुकूल बदल्ने, यो एउटा ठुलो लडाइँ, एउटा कन्ट्राडिक्सन र गम्भीर खालको कन्ट्राडिक्सन यहाँ देखा परेको छ। र यो लडाइँमा हामी कति खट्छौँ, कति टिक्न सक्छौँ। र हिजो राजाको दमन, आज पुँजीको नियन्त्रण। हिजो राजाको दमनको विरुद्ध लड्नु पर्थ्यो भने आज पुँजीको नियन्त्रणको विरुद्ध लड्नुपर्ने अवस्था छ, पुँजीको विरुद्ध लड्नुपर्ने छ, दलाल पुँजीको विरुद्ध। पुँजी भन्नाले राष्ट्रिय पुँजी होइन कि दलाल र नोकरशाही पुँजीको विरुद्ध लड्नुपर्ने आवश्यकता छ। र त्यो दलाल र नोकरशाही पुँजी भनेको राज्यको संरक्षण नपाइकन त्यो अगाडि बढ्न सक्दैन। फेरि अर्को अवस्था यस्तो छ, राज्यको संरक्षण नभइकन त्यो दलाल र नोकरशाही पुँजी अगाडि बढ्न सक्दैन। तर राज्यले दलाल र नोकरशाही पुँजीलाई नियन्त्रण गरेर राष्ट्रिय पुँजीको विकास गरेर उत्पादनशील पुँजीको विकास गरेर समाजवादको दिशामा जाने कुरा एउटा नयाँ खालको लडाइँ, महत्त्वपूर्ण लडाइँ र एउटा जटिल खालको चुनौतीपूर्ण लडाइँ हो यो। त्यसो भएर यो लडाइँमा कति हामी टिक्न सक्छौँ कि सक्दैनौँ, यो भविष्यले चाहिँ बताउँछ। आगामी दिनमा हामी मदन भण्डारीले के भन्नुहुन्थ्यो भनेदेखि अवसर नपाएको बेलामा सबै मान्छे स्वच्छ हुन सक्छन्, तर अवसर अब सत्तामा पाउँदाखेरि, सत्तामा पुग्दाखेरि अवसर आउँछ, त्यो अवसरमा हामी कति टिक्न सक्छौँ सक्दैनौँ। र पुँजीवादले, दलाल पुँजीवादले हामीलाई चाहिँ आफू अनुकूल बदल्न सक्छ, बदल्न प्रयत्न गर्छ, उसको त्यो काम हो। त्यसमा हामी टिक्न सक्छौँ कि सक्दैनौँ, साँचो परीक्षा हिजोभन्दा आज अब हाम्रो सामु देखा परेको छ भनेर मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो। वास्तवमा त्यो कुरा चाहिँ अहिले हाम्रो अगाडि यो देखा परेको छ, चुनौतीको रूपमा देखा परेको छ। र यो जनवादलाई हामीले सुदृढ गर्ने, जनवादलाई कार्यान्वयन गर्ने, समाजवादको आधार लागू गर्ने सन्दर्भमा चाहिँ यो पक्षमा हामी सबैको गम्भीर ध्यान जान जरुरी छ र त्यही अनुसारको पार्टी निर्माण, त्यही अनुसारका हाम्रा सम्पूर्ण यावत क्रियाकलाप गतिविधि त्यो तरिकाले गर्न सकिएन भनेदेखि चाहिँ अनि जनवाद पनि किताबमै रहन्छ, समाजवाद पनि किताबमै रहन्छ। सारत चाहिँ यहाँ दलाल र पुँजीवादले नै नियन्त्रण कायम गर्ने र यसैमा घुमिने रिङ्ने एउटा चाहिँ अवस्था आउन सक्छ। यसबारेमा हामी सचेत रहनुपर्छ। पुनः म सम्पादक द्वयलाई हार्दिक धन्यवाद दिँदै अब लामो समय पनि छैन, अध्यक्षको आउन हतार छ, त्यसो भएर यति भन्दै म आफ्ना केही कुराहरू अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, अभिवादन।
हार्दिक धन्यवाद आदरणीय नेता, यो पुस्तकका टिप्पणीकार कमरेड युवराज ज्ञवालीलाई। उहाँले सारगर्भित रूपमा संक्षिप्त टिप्पणी गर्नुभएको छ। हामीले उहाँका टिप्पणीलाई मनन गर्दै आगामी दिनमा आफ्नो लेखकीय र विचारधारात्मक विषयमा ध्यान दिने नै छौँ। यति कुरा म यहाँ अनुरोध गर्दै आदरणीय अध्यक्षको समय अत्यन्तै कम छ, यसर्थ म अरू अतिथि कमरेडहरूलाई समय दिन नसकेकोमा क्षमा माग्दै यस कार्यक्रममा यो पुस्तकमा केन्द्रित रहेर आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुन आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरीजीलाई। यो जनताको जनवादका आधारहरू नामको पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष तथा यसका दुईजना सम्पादक मध्ये एक कमरेड गोपीरमण उपाध्याय, कार्यक्रममा उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू र अन्य सबै कमरेडहरू, पत्रकार साथीहरू, समयको चापले गर्दा मैले विस्तारपूर्वक जान सम्भव छैन। 10 बजे नै बालुवाटारमा नेपाली कङ्ग्रेस समेतसँग एउटा बैठक छ, त्यसकारण मैले असाध्यै संक्षिप्तमा मात्रै केही कुरा राख्छु। सबभन्दा पहिला त आज नेपाल कम्युनिस्ट पार्टी नेकपा कुन वैचारिक राजनीतिक धरातलबाट आएको हो र कुन दिशातिर अगाडि जाँदैछ भन्ने बारेमा आधिकारिक दस्तावेजहरूको सङ्कलन मार्फत पाठकहरूलाई विषयलाई सही ढङ्गले बुझ्न मद्दत गर्ने उद्देश्यको साथ यो पुस्तक सम्पादन गर्नुभएको र प्रकाशन गर्नुभएकोमा म दुवैजना सम्पादक र प्रकाशक सबैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। यो अहिलेको सङ्क्रमणकालीन परिस्थितिलाई बुझ्न, विचारको विकासको प्रक्रिया र श्रृङ्खलालाई बुझ्न र नेपाली राजनीतिको आजको बिन्दु के हो र हामी जान खोजेको हाम्रो मिसन, हाम्रो टार्गेट के हो भन्ने कुरा बुझ्न यसले धेरै मद्दत गर्छ। हामीले अन्ततः पार्टीको एउटा आधिकारिक इतिहास त तयार पार्नु नै छ, त्यो इतिहास तयार पार्ने कुरामा पनि यो पुस्तकले पूर्वाधारको काम राम्रैसँग गर्छ भन्ने मैले विश्वास लिएको छु। जनताको जनवाद के हो भन्ने बारेमा अहिले भर्खरै टिप्पणीकार कमरेड युवराजले राख्नुभयो यहाँ ज्ञवालीजीले, र मूलभूत रूपमा उहाँले सही टिप्पणी नै गर्नुभएको छ। म सबै कमरेडहरूलाई त्यो विषयलाई गम्भीरतापूर्वक मनन गर्न, चिन्तन गर्न र आफ्नो धारणा स्पष्ट गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। किनभने कम्युनिस्ट पार्टी विचार र राजनीतिको आधारमा, स्पष्ट वैचारिक राजनीतिक कार्यदिशाको आधारमा नै अगाडि बढ्न सक्दछ। विचार र राजनीतिमा स्पष्टता र सहीपनाले पार्टीलाई विकसित गर्दै लैजान्छ। विचार र राजनीतिक कार्यदिशा सही भएन या त्यसमा स्पष्टता आएन भने अन्यल र अराजकताको स्थिति सिर्जना हुन्छ र पार्टीले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसकारण विचार र राजनीतिक कार्यदिशा सबै चिज हो अन्तत भनेर मार्क्सवादीहरूले मान्दै आएका छन्। र त्यस दृष्टिकोणले यो पुस्तक प्रकाशनले केमा ध्यान आकर्षण गराउन चाहन्छु भने यो पुँजीवादी जनवादी क्रान्ति अथवा सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्ति धेरै वर्ष पहिलेदेखि खास गरी युरोपमा औद्योगिक क्रान्तिसँगै, त्यहाँको पुँजीवादी क्रान्तिसँगै अगाडि आएको हो। सामन्तवादका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति, पुँजीवादी क्रान्ति भनेर अगाडि आयो र पहिला युरोपमा जुन क्रान्ति भयो त्यो पुँजीपति वर्गको नेतृत्वमा क्रान्ति भयो र त्यसले पुँजीवाद स्थापना गर्यो, पुँजीवादलाई अगाडि बढायो। तर जब मार्क्सवादको आविष्कार भयो, कम्युनिस्ट आन्दोलन अगाडि आयो, फ्रान्सको पेरिस कम्युन, अझ मुख्य रूपमा रुसको अक्टोबर समाजवादी क्रान्ति भएर जो विश्व प्रसिद्ध छ, त्यो समाजवादी क्रान्तिपछि एउटा नयाँ परिस्थिति विश्वमा आयो। मजदुर वर्ग, श्रमजीवी, सर्वहारा वर्ग पनि विश्व राजनैतिक रङ्गमञ्चमा उदायो। त्यो एउटा वैज्ञानिक हतियार सहित, विचारको हतियार सहित अगाडि आयो र अब सामन्तवादका विरुद्धको क्रान्ति, साम्राज्यवादका विरुद्धको क्रान्ति पुँजीपति वर्गको नेतृत्वमा होइन, कम्युनिस्ट पार्टीको नेतृत्वमा, श्रमजीवीहरूको नेतृत्वमा, सर्वहारा वर्गको नेतृत्वमा गर्नुपर्ने र गर्न सकिने अवस्था सिर्जना भयो। त्यसैलाई चीनमा अझ राम्रोसँग सैद्धान्तिकरण गरेर नयाँ जनवादी क्रान्ति भनियो। त्यो सारमा त त्यो सामन्तवाद साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति हो, तर सर्वहारा वर्गको नेतृत्वमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यो क्रान्ति सम्पन्न भएको हुनाले त्यसलाई नयाँ जनवाद भनियो र त्यसलाई समाजवादी क्रान्तिको अङ्गको रूपमा परिभाषित गरियो। कमरेडहरू ध्यान दिनुहोला, समाजवादी क्रान्तिको अङ्गको रूपमा चाहिँ त्यो क्रान्तिलाई परिभाषित गरियो र विश्वभरि त्यसलाई स्थापित गरियो। तर हामीले नेपालमा जुन क्रान्ति गऱ्यौँ, सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध जुन क्रान्ति गऱ्यौँ, त्यो चाहिँ न पुरानो खालको पुँजीपति वर्गले गरेको सामन्तवाद विरोधी क्रान्ति जस्तो रह्यो, न चीन, भियतनाम या अरू देशहरूमा भएको कम्युनिस्ट पार्टीको नेतृत्वमा, सर्वहारा वर्गको नेतृत्वमा सम्पूर्ण रूपले सम्पन्न गरिएको क्रान्ति जस्तो भयो। यो हाम्रो आफ्नै खालको भयो। यहाँ बुझ्नुपर्ने मुख्य चुरो कुरो यसमा छ। यहाँ कम्युनिस्ट पार्टीको नेतृत्व पनि छ, तर कम्युनिस्ट पार्टीको मात्रै सहभागिता र नेतृत्वमा यो क्रान्ति सम्पन्न भएको होइन। यसमा पुँजीपति वर्गलाई पनि साथ लिएर र कतिपय अवस्थामा दलाल नोकरशाही पुँजीपतिको प्रतिनिधित्व गर्नेहरूलाई पनि सहभागी गराएर, अझ मुख्य रूपमा भन्दा पुँजीपति वर्गको राजनीतिक प्रतिनिधिहरूलाई पनि सहयात्री बनाएर यो क्रान्ति सम्पन्न भयो। त्यसले गर्दा यो न नयाँ जनवादी क्रान्ति भयो, न पुरानो प्रकारको पुँजीवादी क्रान्ति भयो, यो हाम्रै खालको नेपाली जनवादी क्रान्ति भयो। र यो मौलिकतालाई बुझ्दा चाहिँ चिज एक ढङ्गको बन्छ। यो मौलिकतालाई बुझिएन भने अनि कन्फ्युजन सुरु हुन्छ, त्यहीँबाट विभ्रमहरू सुरु हुन्छन्। त्यसकारण हामीले अहिले जनताको जनवाद भन्नुको तात्पर्य के हो त भने यो समाजवादी क्रान्तिको अङ्ग हो, समाजवादको आधार निर्माण गर्ने प्रक्रिया हो, समाजवादमा जाने एउटा सङ्क्रमण काल हो। जे भने पनि यो समाजवादी क्रान्तिको कित्ताभित्र पर्छ, यो पुँजीवादी कित्ताभित्र पर्दैन। यो दलाल नोकरशाही पुँजीवादलाई परास्त गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समाजवादको आधार तयार पार्ने प्रक्रियाको नाम हो। र यसलाई हामीले भनेका छौँ एकताको सन्दर्भमा हिजोको हामीले विकास गरेका विचारहरूलाई मा टेकेर यो एउटा संश्लेषण हामीले गऱ्यौँ र यो संश्लेषण अहिले नै पूर्ण छ भन्ने दाबी पनि हामीले गरेका छैनौँ। महाधिवेशनसम्म जाँदा अझ ठुलो छलफल, बहस, अन्तर्क्रिया, अध्ययन, अनुसन्धानको प्रक्रियाबाट गुज्रेर हामीले यसलाई अझ परिमार्जन गर्नुपर्छ भनेर भनिएको छ। त्यहाँदेखि यो यस्तो विशेषता दुनियाँमा कमै देख्न पाइन्छ। तपाईँ हामीले हेऱ्यो भने नेपालमा त हामी कम्युनिस्ट पार्टीहरू सक्रिय भयौँ, तपाईँ हामीले त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, बलिदान गऱ्यौँ र यो क्रान्तिमा आफ्नो वर्चस्व, यो सामन्तवाद विरोधी क्रान्तिमा आफ्नो वर्चस्व कायम गर्यौँ, तर पुँजीपतिलाई साथमा लिएर गऱ्यौँ। हामीले पुँजीपतिका विरुद्ध गरेनौँ, उनीहरूलाई पनि साथमा लिएर गऱ्यौँ। त्यसकारण यो मौलिक खालको क्रान्ति भयो। यस्तो क्रान्ति हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ छिमेकी हिन्दुस्तानमा अङ्ग्रेज विरोधी लडाइँ चलिराखेको बेलामा त्यो अङ्ग्रेज विरोधी क्रान्ति, त्यो पनि सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिकै एउटा हिस्सा थियो। त्यहाँ कम्युनिस्ट पार्टीले साम्राज्यवादका विरुद्ध लडाइँ लड्ने भन्दा साम्राज्यवादसँग कहीँ न कहीँ सहकार्य गर्ने नीति लियो, जसको कारणले त्यो साम्राज्यवाद विरोधी अङ्ग्रेज विरोधी लडाइँको नेतृत्व चाहिँ त्यहाँको कङ्ग्रेसले लिन पुग्यो, त्यहाँको पुँजीपति वर्गले लियो, सर्वहारा वर्गले नेतृत्वको अवसर गुमायो। त्यसले गर्दा हिन्दुस्तानमा कम्युनिस्ट पार्टी शक्तिशाली किन हुन सकेन भन्ने कुराको एउटा चुरो कारण चाहिँ साम्राज्यवाद विरोधी लडाइँको नेतृत्व गर्नुपर्ने ठाउँमा त्यसमा अब तानिँदै जाँदा कमरेड स्टालिन र रुसी कम्युनिस्ट पार्टी पनि तानिन्छ, उनीहरूले दिएको सुझाव समेतमा आधारित भएर उनीहरू त्यसो गरे। तर चीनमा माओ सेतुङहरूले फेरि जसले जस्तोसुकै सुझाव दिए पनि आफ्नो चिनिया विशेषता, चीनको क्रान्तिको, चिनिया जनताको आवश्यकता, चीनको राष्ट्रको आवश्यकतालाई हेरेर उनीहरूले चाहिँ जापान विरोधी लडाइँमा आफ्नो नेतृत्व स्थापित गरे। त्यसकारण हामीले नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व मुख्य रूपमा स्थापित गर्दै पुँजीपतिलाई पनि साथ लिएर सामन्तवादमाथि विजय हासिल गरेको हुनाले यसलाई हामीले अहिले जनताको जनवादको रूपमा, समाजवाद उन्मुख जनताको जनवादको रूपमा, समाजवादको आधार तयार पार्ने एउटा राजनीतिक प्रक्रियाको रूपमा लिइएको छ। यहीँनिर सबै कमरेडहरूले अध्ययन गर्न जरुरी छ। यही बिन्दुमा छ हामीले एउटा नयाँ सैद्धान्तिकरण गर्ने, नयाँ विचारधारात्मक संश्लेषण गर्ने र विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वभरिको श्रमजीवी आन्दोलनलाई एउटा नयाँ विचार दिन सक्ने बिन्दु यहीँनिर छ। हामीले नेपालमा जे अनुभव गर्यौँ, जे हासिल गर्यौँ र हामी अब जसरी समाजवादको निर्माणको दिशामा अगाडि बढ्दैछौँ त्यो दुनियाँको कुनै किताबमा भेटिने खालको छैन। हामीले आफैले आफ्नो जीवनमा सङ्घर्ष गरेर, बलिदान गरेर, मेहनत गरेर, त्याग गरेर हासिल गरेका छौँ र विश्वभरिका अनुभवहरूको अध्ययन गरेर रुसी क्रान्तिको, चिनिया क्रान्तिको, अरू औद्योगिक पुँजीवादी क्रान्तिहरूको, मानव जातिको इतिहासको पनि अध्ययन गर्दै आउने क्रममा हामीले नेपालमा जे प्रयोग गरेका छौँ यही विषयलाई सबै कमरेडहरूले गम्भीरतापूर्वक विचार गर्नुहोला। यो पुस्तकले यो विषयलाई बुझ्न धेरै ठुलो मद्दत गर्छ। हामी नयाँ सैद्धान्तिकरण गर्न, नयाँ विचारको संश्लेषण गर्न पनि यसले महत्त्वपूर्ण योगदान गर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा फेरि एकचोटि यस खालको काममा मेहनत गर्नुभएको र यसलाई अन्जाम दिनुभएकोमा गोपीरमन, मनहरी दुवैजना कमरेडहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
हार्दिक धन्यवाद श्रद्धेय अध्यक्ष कमरेडलाई सारगर्भित मन्तव्यको लागि। हामीले हाम्रो पुस्तकको मूल्य 449 रुपियाँ रहेको छ, तर आज विमोचन कार्यक्रममा सहभागी कमरेडहरूलाई विशेष छुटसहित 300 रुपियाँमा पुस्तक उपलब्ध गराउने निर्णय गरेका छौँ। त्यो बाहिर डेस्कमा सम्पर्क गरिदिनु हुन। र अन्तिममा म सम्पूर्ण आदरणीय अध्यक्ष कमरेड, मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरूलाई आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अध्यक्ष कमरेडको अनुमतिले यो लोकार्पण कार्यक्रमको औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु।